नेपाली तालिम युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज पनि हामी कम्प्युटर, इन्टरनेट र प्रविधि सम्बन्धी विभिन्न जानकारीहरू लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तुमा जानुभन्दा पहिला यदि तपाईले नेपाली तालिम सब्स्क्राइब गर्नुभएको छैन भने युट्युबमा गएर नेपाली तालिम सर्च गर्नुहोला र यहाँ तपाईले हाम्रो च्यानल देख्न सक्नुहुनेछ। यहाँ गएर तपाईले सब्स्क्राइब गर्न सक्नुहुनेछ। अब जाउँ आजको विषयवस्तुतर्फ। केही साथीहरूले सोध्नु भएको थियो युट्युब च्यानल कसरी बनाउने भनेर। हुन त युट्युबबाट कसरी पैसा कमाउने भनेर विभिन्न श्रृङ्खलाहरू ल्याएको थिएँ। त्यो श्रृङ्खलाको सुरुवातको श्रृङ्खलामा नै युट्युब च्यानल कसरी बनाउने भनेर भनेको छु र च्यानल कसरी भेरिफाई गर्ने भनेर पनि भनेको छु। तर एकपल्ट म फेरि आज यो भिडियोबाट युट्युब च्यानलको बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। युट्युब च्यानल हामीले जब इमेल एड्रेस जिमेल खोल्छौँ त्यसपछि हामीले युट्युब भनेर टाइप गर्छौँ। युट्युब टाइप गरिसकेपछि अटोमेटिकली तपाईले डिफल्टमा लगइन भइसक्नु भएको छ। म जस्तो यहाँ डेमो तालिमको यहाँ एउटा तपाईले देख्न सक्नुहुन्छ डेमो तालिम भनेर च्यानल, यो चाहिँ डिफल्टमा लगइन भइसकेको छ। म सबैलाई सजेस्ट गर्छु कि तपाईहरुले डिफल्टमा भएको भन्दा एक्स्ट्रा छुट्टै च्यानल बनाएर आफ्नो काम सञ्चालन गर्नुहोला, किनकि हामीले डिफल्टमा भएको कहिलेकाहीँ डिफल्टमा केही प्रब्लम आयो, मानौँ कपिराइट र कम्युनिटी गाइडलाइन्सहरू आयो भने तपाईको च्यानल उड्न सक्छ, जसले गर्दाखेरि डिफल्टमा भएको उड्यो भने तपाईले युट्युबमा लगइन नै गर्न सक्नुहुन्न। युट्युब लगइन गर्दाखेरि इरर आउन सम्भावना हुन्छ। तर यदि तपाईले च्यानल बनाएर छुट्टै च्यानल बनाएर गर्नुभयो भने तपाईले त्यो च्यानल मात्र उठ्छ, तर तपाईको डिफल्ट युट्युब लगइन चाहिँ भइराख्ने हुन्छ, जसले गर्दा अर्को च्यानल बनाएर पनि तपाईले फेरि काम गर्न सक्नुहुनेछ। त्यसको लागि के गर्ने त भन्दा हामीले युट्युब खोलिसकेपछि यहाँ टपमा गएर तपाईले देख्न सक्नुहुन्छ एउटा युट्युब सेटिङ्स र क्रिएटर स्टुडियो। हामी चाहिँ यता युट्युब सेटिङमा यसरी युट्युब सेटिङमा जान्छौँ। युट्युब सेटिङमा यहाँ युट्युब सेटिङमा जान्छौँ। युट्युब सेटिङमा गइसकेपछि तपाईले ओभरभ्यू देख्न सक्नुहुनेछ। ओभरभ्यूको तल एडिसनल फिचरमा तपाईले देख्न सक्नुहुनेछ see more channel and create भनेर। यहाँ चाहिँ गएर तपाईँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ हामीसँग भएका च्यानलहरू डिस्प्ले हुनेछन् र तपाईले यो भएको डिफल्ट जुन हामीले इमेल एड्रेससँगै आएको च्यानल युट्युबमा, त्यसपछि हामीले एक्स्ट्रा च्यानल बनाउन यहाँ जानुपर्दछ। यहाँ गएर क्लिक गरौँ। क्लिक गरिसकेपछि यसरी ब्रान्ड नेम दिनको लागि to create a new channel create a brand name भनेको छ। यहाँ नाम दिनको लागि तपाईले भन्ने छ र हामी अब एउटा च्यानलको नाम दिनेछौँ। जस्तो मैले हाम्रो तालिम भनेर नाम दिएँ र तपाईले सिम्पली यसरी नाम दिइसक्नु भएपछि तपाईले क्रिएट गर्नुपर्ने हुन्छ र युट्युबमा रिडाइरेक्ट हुन्छ र तपाईले you have added a channel to your account भनेर आउँछ। जस्तो हाम्रो तालिम भन्ने च्यानल बनिसकेको छ र यहाँ गएर हेर्नुभयो भने तपाईले दुईटा देख्न सक्नुहुनेछ, एउटा चाहिँ डेमो तालिम, एउटा हाम्रो तालिम। आइसकेपछि तपाईले यहाँ यसको सेटिङमा, यो चाहिँ सेटिङ भयो। त्यसपछि हामी क्रिएटर स्टुडियोमा जाउँ। क्रिएटर स्टुडियोमा गएपछि यसको ड्यासबोर्ड यसरी तपाईले देख्न सक्नुहुनेछ। हाम्रो तालिम आइसकेको छ। र अर्को यही बेलामा भनिदिउँ कि जस्तो तपाईले नेपाली तालिममा गएर हेर्नुभयो भने कस्टमाइज लेआउट भन्ने अप्सन छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुनेछ home, video, playlist, channel discussion भन्ने। तर यो नयाँ च्यानलमा अहिले हामीले बनाएको जुन च्यानल छ, सरी केही इन्टरनेटको समस्याले स्लो भएको कारणले गइरहेको छैन, म ब्याक गर्छु। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्न कि यहाँ केही पनि देख्न सक्नुहुन्न, जस्तो हाम्रो च्यानलको नाम मात्र छ। यो यहाँ चाहिँ त्यो डिस्कसन ट्याबहरू कसरी ल्याउने, त्यसको लागि तपाईँले यहाँ गएर सब्सक्राइबको अगाडिको अप्सनमा सेटिङ अप्सन छ, यहाँ गएर तपाईँले कस्टमाइज your layout भनेर एड गर्नुपर्ने हुन्छ, इनेबल गर्नुपर्ने हुन्छ। सेभ गर्नुभएपछि यहाँ अब देख्न सक्नुहुन्छ होम, भिडियो, प्लेलिस्ट, च्यानल र अबाउट भनेर देख्न सक्नुहुनेछ। यो चाहिँ यहाँ डिस्कसन ट्याब, अब तपाईँले डिस्कसन ट्याब एड गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको च्यानलमा आएर कोहीले कमेन्ट गर्न सकोस् डिस्कसन ट्याबमा। र त्यसपछि अर्को कुरा, हामीले च्यानल बनाइसकेपछि च्यानल भेरिफाई गर्नको लागि तपाईँले सिम्पली यहाँ क्रिएटर स्टुडियोमा गइसक्नु भएपछि यहाँ गएर तपाईँले यहाँ च्यानल भेरिफिकेसनको अप्सन छ, च्यानलमा गएर स्ट्याटस एन्ड फिचर, यहाँ चाहिँ च्यानल भेरिफिकेसनको अप्सन छ, यहाँ गएर तपाईँले कल पनि गर्न सक्नुहुन्छ, टेक्स्ट पनि गर्न सक्नुहुन्छ र यहाँ आफ्नो नम्बर राखिदिनु होला। नम्बर राखिसकेपछि तपाईँले सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि तपाईँको मोबाइलमा एउटा कोड आउनेछ, त्यही कोड राखेर तपाईँले च्यानल भेरिफाई गर्न सक्नुहुनेछ। यसरी आज हामीले सिक्यौँ कसरी हामीले नयाँ च्यानल बनाउने, युट्युब च्यानल कसरी बनाउने र तपाईँले जहिले पनि काम गर्दाखेरि डिफल्टमा होइन, आफ्नो च्यानल छुट्टै च्यानल बनाएर युट्युबमा काम सुरु गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। यदि तपाईँले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, जसले गर्दा तपाईँले हामीले रेगुलर दिँदै आएका तालिमहरू आफ्नो इमेल एड्रेससम्म प्राप्त गर्न सक्नुहुनेछ। व्यस्तताका बावजुद मैले केही हप्ता भयो नयाँ भिडियोहरू ल्याएको छैन। म निरन्तर नयाँ भिडियोहरू ल्याउने प्रयास गरिरहेको छु। आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्। जय जय नेपाल।